Good morning guys, welcome back to the NM vlog. NM vlog चाहिँ आज बिहान बिहानै उठेर के गर्नु लागिरहेको छ भन्दाखेरि आज शनिबार रहेछ होइन। शनिबारको दिन चाहिँ के गर्नुपर्ने हुन्छ भने मासु ल्याएर खानुपर्ने हुन्छ। अनि मासु लिनलाई चाहिँ एकदमै छिटो जानुपर्ने हुन्छ। तर यस्तो यस्तो जाडो होइन, यो टुसारो होइन, हेरौँ न यहाँनिर सेत्तै। ए as you can see guys, यो सब सेताम्मै भएको हो क्या टुसारो। आमामामा हेरौँ न गाइज, यस्तो जाडोमा होइन कसरी जानु, म त छक्क परिरहेको छु। अब थे साह्रो जाडो पनि यार। सो गाइज अहिले चाहिँ अब म हात्तीवनतिर लाग्न आँटेको कि चस्मा लाउनु पर्यो भनेको छैन हौ जाडोले। यहाँ हेरौँ न सुकाएको लुगा यस्तो कक्रक ला, यो त टुसारोले नै हो। हेरौँ न गाइज, हेर्नु है सक्स, केटाहरूको सक्स त यस्तो भइरहेछ है। भनेपछि कस्तो रहेछ यहाँ ठाउँमा टुसारो, हेरौँ यो सबै टुसारो हो गाइज। म चाहिँ अब लाग्दिने हो एकछिन हात्तीवन। हात्तीवनमा त्यहाँनिर शनिबार शनिबार मार्छन् नि त दाइहरूले, अनि पाउँछ है खानु हुने। कस्तोबाट ल्याइदिनु? होइन सेतो मनपर्छ कि मासुवाले? ल ल म ल्याइदिन्छु। हुन्छ म उता दिएर ल्याउँछु अनि दिनु न। अँ होला हौ, कुन त अहिले म धेरै भयो नगएको सोध होला होला। ल ल दिदी म ल्याइदिन्छु। हस्। आमा आँखा त सबै गाइज, ओ नो, यस्तोसम्म पनि हुन्छ जिन्दगीमा? नाकबाट हावा पस्यो भने त डेन्जर हुन्छ नि फेरि। पल्लो घर दिदीलाई आधी केजी, मलाई 1 केजी गरेर ल्याउनु पऱ्यो यार। 1 केजीमा होइन के भन्छ सागहरू हालेर गर्दा ठिकै हुन्छ। चिसोमा खासै सुँगुरको मासु खानु नहुने हो गाइज, तर पनि के गर्नु होइन, खानु मन लाग्छ, यस्तै हो। अब चिसोको त झन् ऊ हो नि त, चिसो थप्ने। ओ नो आमामा, ऊ त्यो हिमाल यस्तो खुलेको छ नि गाइज अहिले, राम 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 नकुरा गरौँ। यहाँबाट यता दाहिने पस्नुपर्ने हुन्छ, दाहिने पसौँ भनेको गाडी त आमामा के साह्रो यो गाडीहरू छोड्दैन त हौ बाटो। के हो शुद्ध गाईको दुध बोकेर हिँड्दैछ क्या अगाडि। ए मासु आयो, ए भर्खर आउँदो रहेछ यार आज चाहिँ। उसको एक झलक। लु न दाइ के हो अनि कति ढिलो आज त भन्नुहोस् त नि। उमेर पुग्दै गएको वनले आ आ घरले जा जा भन्ने। ला खै त नि जाउँ न खोज्दै खोज्दै जाउँ न।
आउँदै पो छ त, अर्को त आउनु बाँकी नै छ।
अनि के गर्दै हुनुहुन्छ आजकल?
अर्को भौजी खोज्दिनँ दाइलाई भइसक्यो भौजीको कुरा।
किन काम दिनु छोडो? म त खोजिदिन्छु नि फेरि।
अब
फेरि भाउजूले मलाई कट्टा हान्नु भने के गर्नु? भाउजूले मलाई कट्टा हान्नु भने के गर्नु? आन्द्रामा हालेर होइन झ्याउ झ्याउ मासु ए के भन्छ चामलहरू ल गएँ भाउजू, बल्ल पाएँ। आमामा पर्खिँदा पर्खिँदा एक दिनै गयो यार आज। सो गाइज ल्याएको रहेछ कबाडीले। अब चाहिँ म बाटो तताउँछु। आमामा के साह्रो जाडो, चस्मा कहाँ राखेँ मैले यार। अलि होइन, फाइनली मासु ल्याएँ नि हो। 8 बजी 7 बजी आएको, 8 1 घन्टा 8:13 भइसकेको छ यार। 1 घन्टा पछाडि पायो। अनि पल्लोहरू दिदीको मासु पनि त्यतिकै नकाटी ल्याएको छ। अब आफै म त प्रायः नकाटी नै ल्याउँछु नि त, आफै काट्छु ल्याएर। अनि त्यो दिदीले पनि, दिदीलाई नि आफै काट्नु है भन्नुपर्ने छ यार। सो गाइज, अहिले चाहिँ मैले मासु ल्याएर, घरमा मासु ल्याएर मासु काटेर पनि पकाउनु सुरु गरिसकेँ। हेर्नु न, कस्तो दामी मासु आज चाहिँ लङ टाइम पछाडि खान लागेको अवस्था। यहाँ मसला रेडी हुँदैछ, यहाँनिर प्याज रेडी भयो, यहाँ टमाटर। अब जान्छ मेरो मुकबाङ खतरासँगले। यस्तो लगाएर किरा पड्काउने हो। सुँगुरको मासुमा पल्केर हो, फेरि हेरी छु भड्केर हो। म चाहिँ सुँगुरको मासु पकाउँदाखेरि गाइस तेल लाउँदिनँ, अनि यसैको बोसोमा पकाउँछु होइन। हल्का यिनीहरू फर्स्ट पहिले लगाएर बिलाएर अनि तेल नलगाएको राम्रो हुन्छ। यस्तो जिन्दगीमा सुँगुरको मासु पनि खसीको भन्दा कमी नहुने पर्यो, किनभने सुँगुरको मासु दिनदिनै यसको चाहिँ मूल्य बढेको बढेको छ। अस्ति म 700को खाँदै थिएँ केजीको होइन, अनि पूर्वबाट आउँदा त 800 भइरहेको छ। अब 1000 अनि 1200 1300 पुग्नु कुनै आइतबार गर्नु पर्दैन होला जस्तो लाग्छ। बाहिर चाहिँ घाम लागेर होइन, यो पनि हाल्नेवाला छु। सुँगुरको मासुमा पल्केर। इन्ग्रिडियन्ट्स खतरा छ मेरो गाइज, एकदम सादा पारामा। साग लगाइयो गाइज, कस्तो दामी हुन्छ नि, नकुरा गरौँ। सुँगुरको मासुमा रायोको साग। किन आँटेको अवस्था। अब भात खानुपर्छ। पानी उमाल्दैछु म, केटो लगाएर पानी, तातो पानी खानु होला, एकदमै जाडो छ नि त। कहिले खाउँ खाउँ भइहाल्यो यार। Wow. I can't wait to eat. उसको फोन आयो अनि के भन्ने हो भने भक्तपुर महोत्सव छ अरे, भक्तपुर महोत्सवमा नान रोटी खान जाने भन्दै नि। तर म चाहिँ अब यहाँ दाल छ होइन गाइस, दाल भात होइन मासु खाने, गेडागुडी रहेछ दाल चाहिँ। सो हल्का थोरै भात खाएर आउँछु भनेको छु मैले कुम्बालाई, तर यो थोरै नै हो मेरो लागि त, भात थोरै छ गाइस। अब पाकेको भात होइन कसले छोड्छ। साग।
रिब। कस्तो अड्केको जस्तो भयो यार। कुरकुरे हड्डी। कस्तो जाडो। खुर्सानी टोक्नु पर्थ्यो। काटेको खुर्सानी होइन, धनियाँ हो यो चाहिँ। यो चाहिँ यहाँ लगाउनुपर्छ अनि सही हो। वाउ, दामी।